कालेबुङको 34 नम्बर समष्टिमा पर्ने महाकाल डाँडादेखि खर्कसम्म जाने सडक निर्माणमा धाँधली भएको कालेबुङ कृषक कल्याण संगठनले आरोप लगाएको छ। संगठनका महासचिव विष्णु छेत्रीले यो बाटो निर्माण गर्दा ब्याक कटिङपछि कुनै काम नगरेको आरोप लगाएका छन्। 4 वर्ष अघि सुरु गरिएको यो बाटोको निर्माण कार्य अझैसम्म पनि किन पूरा भएको छैन भन्ने पनि उनले प्रश्न गरेका छन्।
ग्राम पञ्चायत अन्तर्गत महाकाल डाँडा, विशेष यो पेथोङ, खामदुङ, त्यस क्षेत्रका धेरै कृषकहरू यहाँका सदस्य छन् र त्यहाँ अलरेडी एउटा जनजाति विकास योजना पनि चलिरहेको छ र त्यहीँबाट विशेष महाकाल डाँडा फाटकदेखि लिएर तपाईँको खर्कसम्म जुन चाहिँ जाने बाटोको जुन अवस्था छ त्यसलाई लिएर कृषकहरूले गुनासो पुगेका थिए र हिजो म आफैले स्थलगत भ्रमण पनि गरेँ र भ्रमण गरिसकिसकेपछि जुन कुरा जान्नमा आयो त्यो एकदमै कहाली लाग्दो नै छ। किन भन्दाखेरि कृषकको त्यहाँ जमिन पनि तपाईँको पहिरोले गर्दाखेरि नष्ट पनि भएको छ। बिचराहरूले जमिन बाटोको लागि विकासको लागि भनेर दिएको होइन, जमिन मोटामोटी 2 एकड जमिनमा 1 एकड जमिन त पहिरोले नै लगिदिइसकेको रहेछ। र अर्को कुरो त्यही बाटोकै ठिकसँगले नाली र ठिकसँगले बेन्च कटिङ नहुँदाखेरि ती मुनिलोपट्टि बन्नेको तपाईँको के अरे कम्युनिटी हल पनि तपाईँको ध्वस्त भएको रहेछ। र सँगसँगै अहिले जुन बाटोको स्थिति छ त्यो बाटोको स्थिति तपाईँको अहिले हिलोमा कृषकको छोराछोरी स्कुल जानुपर्ने एउटा बाध्यता पनि देखिरहेको छ। र जान्नमा आउँदा चाहिँ यो तपाईँको आरआरडिएफभित्र नै यो बाटो आजभन्दा 4 वर्ष अगाडि सुरु गरिएको रहेछ। तर त्यो सुरु गरिसकेपछि बेन्च कटिङ भएपछि न त्यहाँ नाली भयो, न त्यहाँ सोलिङ भयो, न त्यहाँनिर तपाईँको कार्पेटिङ नै भयो। र गाउँलेले सबैतर्फबाट आफ्नो उजुरी पेस गरे, सबैतिर आफ्नो गुनासो पनि राखे र अहिले हालैमा सांसद महोदयलाई पनि गाउँलेले आएर भेटघाट गरेर उहाँलाई जानकारी पनि दिएका छन्। र अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि यत्रो व्यापक रूपमा घोटाला भइरहेको छ र तपाईँको इभन डिएमकै के अरे तपाईँको नाकको मुनि यो सब भइरहेको छ, किन चाहिँ यसलाई संज्ञानमा लिएर दोषीहरूमाथि चाहिँ कारवाही हुँदैन? यो जति पनि ट्याक्स पेयरको पैसा, जनताको पैसामाथि यस्तो प्रकारको भ्रष्टाचारीहरूको बुर्कुचा चाहिँ कहिलेसम्म चाहिँ चल्ने हो, होइन र? नयाँ सोच नयाँ विचार भनेर कुरा गर्छन् साथीहरूले, तर उनीहरूकै हातबाट चाहिँ यस्तो खालके काण्डहरू चाहिँ भइरहेको छ। र मलाई लाग्छ कि अब जनमानसले अलिकति संज्ञान लिनुपर्छ र अलिकति हामीले अलिकति भए पनि विरोधको स्वरहरू र स्पेसली विशेष न्यायको लागि हामीले आफ्नो आवाजहरू उठाउनु पर्ने चाहिँ अब समयको माग छ आयो जस्तो लाग्छ। किनभने जहाँ गए पनि तपाईँको भालुखोपमा मात्रै भयो, यो तेस्रो हो जुन चाहिँ बाटो तपाईँको जसको स्थिति छ अलरेडी दन्तेको बाटो अहिले पनि इन्कम्प्लिट नै छ र तलबाट जुन चाहिँ तपाईँको के अरे चमडा गोदामबाट जुन बाटो जाँदैछ तपाईँको उतापट्टि महाकाल डाँडापट्टि के अरे खामदुङको स्कुलसम्म, त्यो बाटो पनि तपाईँको 3 किलोमिटर बनायो, 2 किलोमिटर बनाउँदै बनाएन है। त यस्तो प्रकारको तपाईँको भ्रष्ट एउटा ग्राम पञ्चायतभित्रमा 8-10 करोडको तपाईँको घोटाला हुँदैछ भने 113वटा ग्राम पञ्चायतको स्थिति चाहिँ कस्तो होला, यो सोचेर सोच्नै सकिँदैन। र हामीलाई विश्वास छ कि आउने दिनमा यसमाथि सठिक तपाईँको केन्द्रको एउटा कारवाही पनि हुन्छ। यसमाथि हामीले सांसद महोदयलाई पनि हामीले कुरा राखेको छ र उहाँले सेन्ट्रल इन्क्वायरीको लागि उहाँले आश्वासन पनि दिनुभएको छ। किनभने यो it's high time कि यो ट्याक्स पेयरको पैसामाथि जुन भ्रष्टाचार हुँदैछ र जुन भ्रष्टाचारको जुन चाहिँ व्यापकता बढेर गएको छ, त्यसले एक दिन हाम्रो समाजलाई नै निल्दिन्छ भन्ने आशंका पनि रहेको छ र समय छँदा नै हामीले होस पुर्याउनुपर्छ। नभए होस पुर्याएनौँ भने यही बाटोले नै भोलिको दिनमा एउटा विध्वंस पनि बढाउँछ। किन अलरेडी पहिरो जाने के अरे उयो सुरु भइसकेको छ। एक एकर जमिन त पहिरोको चपेटमा आएको छ। त्यो जुन दिन ठुलो रूपले जान्छ त्यसको मुनिको जति पनि घरहरू छ, जति पनि बारीहरू छ, जति पनि के अरे खेतीको कृषिजन्य जमिनहरू छ, त्यो पनि नष्ट हुन्छ, घरहरू पनि नष्ट भएर जान्छ। र प्रशासनलाई आग्रह छ यसलाई संज्ञानमा लिएर दोषीहरूमाथि कारवाही गर्ने र जति पनि इन्कम्प्लिट बाटोहरू छ त्यो बाटोलाई पनि चाँडै चाँडभन्दा चाँडै डिपार्टमेन्ट र कन्ट्र्याक्टरको पछि लागेर भए पनि यो कम्प्लिट गर्ने सङ्गठनको चाहिँ माग रहेको छ।